पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
महिला राष्ट्रिय भलिबल टिममा व्यापक परिवर्तन भएको छ। पछिल्लो केही वर्षदेखि निरन्तर राष्ट्रिय टिमबाट खेल्दै आएका चार खेलाडी यसपटक परिवर्तन हुने भएका हुन्, जसमा कप्तान विनिता बुढाथोकीसहित चारजना खेलाडी छन्। आसन्न अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि नेपाल भलिबल सङ्घले तयार पारेको 25 जनाको प्रारम्भिक सूचीमा नपरेका खेलाडीमा कप्तान विनिता बुढाथोकी एपिएफ, नेबिका चौधरी एपिएफ, मन्जु गुरुङ, कोपिला उप्रेती नेपाल पुलिस रहेका छन्। यी चार खेलाडी सङ्घले छनौटका लागि तयार पारेको सूचीमा पर्न सकेनन्। बढ्दो उमेर र खस्कदो प्रदर्शनका कारण उनीहरू टिमबाट बाहिरिएका हुन्। आसन्न सागका लागि बलियो टिम तयार पार्न भन्दै सङ्घले 25 जना खेलाडीलाई प्रारम्भिक छनौट गरेको छ। नेपाल भलिबल सङ्घले राष्ट्रिय टिम तयारीका लागि छनौट गरिएका 25 खेलाडीको सूची यस प्रकार छ। प्रतिभा माली, सरस्वती चौधरी, निरुता ठगुन्ना, उषा भण्डारी, शान्ति थारू, लक्ष्मी कुमाल, पुष्पा शाही, आरती सुवेदी, सुनिता खड्का, पुनम चन्द, कविता भट्ट, सोफिया पुन, हिरा केसी, उषा विष्ट, रेशमा भण्डारी, चन्द्रकला खरेल, सङ्गम महतो, ममता डगौरा, जानकी भण्डारी, अरुणा शाही, सरस्वती कटेल, कमला पुन, सलिना श्रेष्ठ, शान्ति तामाङ र एमकली कुँवर मगर रहेका छन्। यी खेलाडीलाई सङ्घले सागको तयारीका लागि लगनखेल स्थित आर्मीको कभर्ड हलमा प्रशिक्षणमा राख्नेछ, जसका लागि आर्मीले दिनको 8 घण्टा प्रशिक्षण हल उपलब्ध गराउने भएको छ। महिलासँगै पुरुष खेलाडीले पनि सो बेला प्रशिक्षण गर्नेछन्, तर प्रशिक्षणको समय भने फरक फरक हुनेछ। अनुभवी र पाका खेलाडीलाई प्रतिस्थापन गरेसँगै सङ्घले युवा र राष्ट्रिय प्रतियोगितामा विभिन्न टिमबाट खेलेका उत्कृष्ट खेलाडीलाई छनौट गरेको हो। अब महिला टिमको कप्तान को हुने भन्ने पनि अन्तिममा टिम तयार भएपछि मात्रै थाहा हुनेछ।